नमस्कार, नारायण। यहाँहरू सबैलाई PSTV नेपालको ज्योतिष कार्यक्रममा स्वागत गर्न चाहन्छु र विशेष गरी सदाझैँ आज पनि रोचक र नयाँ नयाँ जानकारी लिएर उपस्थित हुने क्रममा आज 2082 सालमा शनिको के कस्तो प्रभाव कुन कुन राशिलाई रहन्छ भन्ने विषयमा जानकारी लिएर म उपस्थित भएको छु। यस वर्ष आद्य साढेसाती, मध्य साढेसाती शनिले कुन कुन राशिलाई व्यापक रूपमा सताउँछ र कुन कुन राशि भएका व्यक्तिहरूलाई शनिले सताए तापनि शुभ फल प्रदान गर्दछ, यी सबै कुरा जानकारी लिएर म उपस्थित भएको छु। र अब यो शनिको दशा निवारणको लागि, शनि दोषको निवारणको लागि के गर्न सकिन्छ त्यो पनि मैले जानकारी यहाँहरूमाझ प्रस्तुत गर्ने नै छु। र सर्वप्रथम यस वर्ष भनेको 2082 सालमा वर्षभरि नै शनि मीन राशिमा गएर रहनेछ। यो वर्षभरि मीन राशिमा 2082 साल वर्षभरि पुरै मीन राशिमा शनि बस्नेछ। र त्यसपछि अब पहिलो नम्बर कुम्भ राशिलाई वर्षभरि अन्त्य साढेसाती को प्रभाव रहनेछ र त्यसैगरी मीन राशिलाई वर्षभरि मध्य साढेसाती शनिको प्रभाव रहनेछ र मेष राशिलाई वर्षभरि आद्य साढेसाती शनिको दशा प्रभाव रहनेछ भने सिंह राशि र धनु राशिलाई पनि वर्षभरि अढैया शनि दशाको प्रभाव रहनेछ। र अब यसको फलहरू के कस्तो रहेको छ भन्दा फलको विषयमा जानकारी गरौँ हजुरहरूलाई। विशेष गरी झुटा आरोपहरू प्रदान गर्दछ भने शरीरमा आलस्यता पैदा गराउँछ र मानसिक चिन्ता बढाउँछ। त्यसपछि काममा ढिलासुस्ती हुने जस्ता अशुभ फलहरू प्रदान गर्दछ र मान सम्मानमा आघात पर्ने, हैन, काहीँ कतै मान सम्मानहरू प्राप्त हुनुपर्ने स्थान छ भने त्यसमा आफू अपमानित जस्तो बन्नुपर्ने अवस्था यसले सृजना गराउन सक्छ र सञ्चित धनको नोक्सान गराउँछ भने चोटपटकको पनि भइरहन्छ। र त्यसपछि यस्ता अशुभ फलहरू दिने भएको कारणले गर्दा साढेसाती र अढैया शनि दशाको प्रभाव के कस्ता व्यक्तिहरूलाई पर्छ भन्दा यहाँ बताइएको छ। मतलब यो साढेसाती या अढैया शनि भए पनि आफ्नो जन्मकुण्डलीमा स्वगृही छ, मित्रगृही छ, उच्च राशिमा बसेको छ र त्यसपछि 3, 6 र एकादश स्थानमा शनि भएका व्यक्तिहरूलाई चाहिँ यसले अत्यन्त शुभ फल प्रदान गर्दछ। उहाँहरूलाई आकस्मिक धन सम्पत्ति लाभ गराउँछ। त्यसैगरी नसोचेको ठाउँमा कार्य सफलता मिलाउँदछ र कहिल्यै पनि कल्पनै नगरिएको स्थानबाट भनौँ न आकस्मिक लाभले गर्दा उहाँको स्थान अझ उच्चभन्दा नि उच्च उच्च हुँदै अगाडि बढ्दछ। तसर्थ त्यो जान्नका लागि हामीलाई सम्पर्क गरेर पनि जान्न सक्नुहुन्छ। शनिको दोष प्रभाव के कस्तो लाग्दछ त्यो कुरा हामी तपाईँलाई जानकारी गराउनेछौँ। र विशेष गरी यस्ता अब अन्य स्थानमा शनि छ भने चाहिँ यसले अशुभ फल प्रदान गर्दछ। जस्तो शत्रुको घरमा गएर बसेको छ, शनि नीच भएर बसेको छ भने यी नराम्रा र अशुभ फलहरू प्राप्त हुन्छन्। तसर्थ ती शनिका यस्ता दोष र अनिष्ट फलबाट बच्नका लागि देवीको पूजा गर्नु अत्यन्त लाभदायी हुन्छ। देवीको पूजा गर्नुभयो भने यसले तपाईँको शनि दोष निवारण गर्दछ। र शनि मुद्रिका धारण भन्छ, शनिको औँठी लगाउनु भयो भने यसले पनि निवारण गर्छ, जो घोडाको टापको रूपमा लगाउन सकिन्छ। र त्यसपछि शनि स्तोत्र पाठ भनिएको छ। शनिको स्तोत्र सधैँ शनिबार शनिबार उठेर स्नान गरेर मजासँग घरमा आफ्नो पूजा गर्ने स्थानमा गएर पलेटी कसेर मजासँग शनिको स्तोत्र पाठ गर्नुभयो भने त्यसले पनि शनि दोष निवारण हुन्छ।
नमस्ते कोणसंस्थाय पिङ्गलाय नमोस्तुते। नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते। नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च। नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो। नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते। प्रसादं कुरु देवेश दीनस्य प्रणतस्य च।
र त्यसपछि पिपलमा जल चढाउनु भयो भने पनि शनि दोष निवारण हुन्छ। प्रत्येक शनिबार सूर्य उदयभन्दा अगाडि नै गएर पिपलमा जल चढाइदिनु भयो भने अत्यन्त लाभदायी फल मिल्नेछ।
पिपलमा प्रार्थना गर्दा भन्ने मन्त्र। अश्वत्थ यस्मिन् त्वयि वृक्षराजे नारायणस्तिष्ठति सर्वकाले अतस्तुतस्त्वं सततं तरुणं धन्योऽसि चारिष्टविनाशकोऽसि।
अस्वस्थयस्मिन् त्वयि वृक्षराजे नारायणस्तिष्ठति सर्वकाले अतस्तु त्वं सततं तरुणं धन्योऽसि चारिष्टविनाशकोऽसि।
यसरी प्रार्थना गरिसके पश्चात अब जल लिएर यो मन्त्र पढ्नुहोला।
मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः।
मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः भन्ने यो मन्त्र उच्चारण गरेर पिपलमा जल अर्पण गर्नुहोला।
र त्यसपछि गएर अन्य विशेष फलहरू प्राप्ति होस् भन्नका लागि अलि बुढापाका मान्छेहरूलाई केही खान दिनुभयो भने पनि लाभ हुन्छ। र त्यसै गरी वृद्धाश्रमतिर गएर केही दान दिनुभयो भने पनि यो शनिको दोष कम हुन्छ। र विशेष गरी सेवामूलक कार्यमा केही गर्न चाहनुहुन्छ भने त्यो शनिको प्रभाव चाहिँ कम हुँदै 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 जान्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। शनि भनेको एकदम स्ट्रङ ग्रह हो, जसले न्यायिक क्षेत्रमा अत्यन्त राम्रो भूमिका खेल्दछ। निसाफको पक्षमा शनि अत्यन्त बलवान भयो भने वकिल, लोयर्स जस्ता विभिन्न शुभ फलहरू प्रदान गर्दछ। तसर्थ शनि आधिकारिक ग्रह हो र यसले जीवनमा पारेको नकारात्मक प्रभावलाई हटाउनका निमित्त के कस्ता कर्महरू गर्न सकिन्छ भन्ने कुरा अघि मैले हजुरहरू माझ प्रस्तुत गरेँ। अब शनिको स्तोत्र हजुरहरू माझ म स्पष्टसँग राखिदिन्छु, हजुरहरूले पनि स्तोत्र मसँगै पाठ गर्नुहोला है त। ल, स्तोत्र सुरु हुन्छ। नमस्ते कोण संस्थाय पिङ्गलाय नमोस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते, प्रसादं कुरु देवेश दिनस्य प्रणतस्य च। फेरि सुन्नुहोस् है यसलाई। नमस्ते कोण संस्थाय पिङ्गलाय नमोस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते, प्रसादं कुरु देवेश दिनस्य प्रणतस्य च। यसरी शनि भगवानको स्तोत्र धेरै सकिएन भने पनि 7 पटक, 5 पटक, 11 पटक, 3 पटक, 6 पटक उच्चारण गर्नुभयो भने अवश्य पनि शुभ फल तपाईलाई प्राप्त हुन्छ। र अब अर्को उपायमा जाउँ। अब मेरो शनि लागिरहेको छ, देश विदेशको क्षेत्रमा जो विद्याको अध्ययनका लागि म जान चाहन्छु तर ढिला भइरहेको छ, काममा अवरोधहरू भइरहेको छ भने म अब पिपलमा जल चढाउँछु र यो ढिला हुने काम मेरो हटोस् र राम्रो कार्यमा सफलता मिलोस्, मेरो जो विदेशको यात्रामा छिटै नै सफलता मिलोस् भन्ने भाव छ भने अब तपाईँले सर्वप्रथम जल लिएर पिपलको रुखमा गएर फुल लिएर थोरै फुलले हात जोडेर पिपलको प्रार्थना गर्न सक्नुहुन्छ। त्यसको लागि मन्त्र छ, अस्वस्थ यस्मिन् त्वयि वृक्षराजे नारायणस्तिष्ठति सर्वकाले, अतस्तुतस्त्वं सततं तरूणां धन्योऽसि चारिष्ट विनाशकोऽसि। फेरि सुन्नुहोस् ल। अस्वस्थ यस्मिन् त्वयि वृक्षराजे नारायणस्तिष्ठति सर्वकाले, अतः स्तुतस्त्वं सततं तरूणां धन्योसि चारिष्ट विनाशकोसि भनेर यसरी पिपललाई त्यो फुल चढाइदिन सक्नुहुन्छ। र त्यसपछि जल हातमा लिएर अथवा जल तामाको कुनै कलशमा लिएर यो मन्त्र पढ्दै चढाउन सक्नुहुन्छ। पिपलको रुखमा जल चढाउने मन्त्र भनेर म त्यहाँ राखिदिन्छु, त्यो हेरेर हजुरले कण्ठ गर्नुहोला। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय अश्वत्थाय नमो नमः। फेरि सुन्नुहोस् ल। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रत शिवरूपाय अश्वत्थाय नमो नमः। यसरी जल 3 पटक पिपललाई चढाउन सक्नुहुन्छ। प्रत्येक पटक मन्त्र भनेपछि जल चढाइदिनु होला। अन्तिममा जो एक अङ्खरा जल लिएर जानुभएको छ भने पहिलोचोटि मन्त्र पढ्नुहोस्, त्यसपछि थोरै 3 भागको एक भाग चढाइदिनुहोस्, दोस्रो पटक पढ्नुहोस्, त्यसपछि बाँकी रहेको 2 भागको एक भाग चढाइदिनुहोस् र अन्तिम पटक पढेर सबै जल चढाएर 3 पटक प्रदक्षिणा गरेर नमस्कार गरेर अनि घर जानुहोला। यसरी गर्नुभयो भने शनिको सम्पूर्ण दुष्प्रभाव नष्ट भएर सुप्रभाव सुरु हुनेछ, जसले तपाईलाई सफलताको शिखरमा डोराएर लिएर जानेछ भन्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नारायण।